तपाईँहरू सबैजनालाई जय मसीह। र आज विशेष गरिकन म तपाईँहरूलाई धरानमा श्रावण 11 अनि 12 गतेमा हुन गइरहेको बर्निङ बुस मिटमा स्वागत गर्नलाई आएको छु। र हामी यो श्रावण 11 र 12 को दिन धरानमा बर्निङ बुस मिट हुन गइरहेको छ, अथवा जुलाई 27 अनि 28 मा हुन गइरहेको बर्निङ बुस सेवकाईमा हामी तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छौँ। र तपाईँ जतिजना धरानको वरिपरि हुनुभएका नानीहरू हुनुहुन्छ, अभिभावकहरू हुनुहुन्छ, अनि लिडर्सहरू हुनुहुन्छ, सन्डे स्कुलको टिचर्सहरू हुनुहुन्छ, हामी तपाईँलाई यो बर्निङ बुसमा हुन गइरहेको मिटमा स्वागत गर्न चाहन्छौँ। र परमेश्वरले यो बर्निङ बुसको सेवकाईमा नानीहरूको जीवनमा अचम्मको काम गरिराख्नु भएको छ। उनीहरू विभिन्न बन्धनहरूबाट उनीहरूले स्वतन्त्रता पाइरहेका छन्। उनीहरूले इन्टरनेटको एडिक्सनबाट, उनीहरूले अरू गलत कुराहरूको एडिक्सन्सहरूबाट, जङ्क फुडको अनि यस्तै अरू थुप्रो कुराहरू जससँग आज आमा बाउको सङ्घर्ष भइरहेको छ, मण्डलीको सङ्घर्ष भइरहेको छ, त्यो कुरादेखि परमेश्वरले उनीहरूको जीवनमा ठुलो छुटकारा ल्याइराख्नु भएको छ। अनि उनीहरू पवित्र आत्माले भरिरहेका छन्। र हामीले यो दिनहरूमा नानीहरूको बिचमा ठुलो जागृति भएको देखिरहेका छौँ। र हामी तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छौँ। र यसको रेजिस्ट्रेसन पनि खोलिसकेको छ। सिन्स हामीले जुन ठाउँमा गर्दैछौँ त्यो त्यति साह्रो ठुलो भवन छैन र सानो ठाउँ भएको कारणले गर्दाखेरि तपाईँ त्यही दिन आएर रेजिस्ट्रेसन गर्दाखेरि तपाईँलाई गाह्रो होला। सो अहिले तपाईँले प्री रेजिस्ट्रेसन गर्न सक्नुहुन्छ। यहाँ तल दिएको सम्पर्कमा तपाईँले आफ्नो रेजिस्ट्रेसनलाई जारी राख्नुहोस्। अनि हामी प्रार्थनाको साथमा, उपवासको साथमा तपाईँहरूलाई भेट्नलाई आइरहेका छौँ र हामी सबैजना आउनेछौँ। यो दुई दिनमा परमेश्वरले गर्नुहुने एउटा ठुलो कामलाई हामी मिलिकन गवाई दिनेछौँ। हुन्छ त, हामी तपाईँहरू सबैजनालाई बर्निङ बुसमा हामी भेट्नेछौँ। परमेश्वरले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस्। जय मसीह।
यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। अनि विशेष गरिकन हामी सबैजनाले जोसुवा हिमालयको बारेमा हामीले पक्कै पनि सुनेका छौँ। जोसुवा हिमालयको शिक्षालाई लिएर बेला बेलामा नेपाली मण्डलीहरूको बिचमा विभिन्न समस्याहरू देखिने गर्दछन्। हामीले केही वर्ष अगाडि, एक डेढ वर्ष अगाडि हुनसक्छ, लगभग पनि 30-35वटा मण्डलीहरूले चाहिँ एउटा विज्ञप्ति नै जारी गरेर चाहिँ जोसुवा हिमालयलाई चाहिँ झुटो शिक्षा सिकाउने एउटा मण्डली हो, एउटा समूह हो भनेर उहाँहरूले घोषणा गर्नुभएको थियो। र त्यहाँका शिक्षामा चाहिँ, त्यहाँको सेवा सङ्गतिहरूमा चाहिँ कसैलाई पनि उहाँहरूको मण्डलीबाट सहभागी नहुनको लागि, सहभागी नजनाउनको लागि पत्र निकाल्नु भएको थियो। अब फेरि पनि धरान ख्रीस्टिय समाजले एउटा पत्र निकाल्नु भएको छ। कारण किन भन्दा जोसुवा हिमालयले आयोजना गर्न लागेको कार्यक्रम श्रावण 11 र 12 गते अर्थात् यही जुलाई 27 र 28 गते तारिकमा गर्न लागि जुन कार्यक्रम रहेको छ, अनि त्यो कार्यक्रममा चाहिँ विशेष गरिकन साना साना बाबु नानीहरूलाई सहभागी गराउने र उनीहरूलाई बाइबलीय शिक्षाहरू सिकाउने भनेर चाहिँ जोसुवा हिमालयले तय गरेको कार्यक्रम the burning Bush meet कार्यक्रम जुन नामक राखिएको छ, त्यो कार्यक्रममा चाहिँ आफ्ना कुनै पनि नानी बाबुहरूलाई चाहिँ त्यो कार्यक्रममा सहभागी नगराउन र सहभागी नहुनको लागि भनेर चाहिँ धरान ख्रीस्टिय समाजले एउटा पत्र निकालिएको छ। यो पत्र यहाँहरूको बिचमा म पढेर सुनाउन चाहन्छु। यहाँ के लेखिएको छ भन्ने कुरालाई। धरान ख्रीस्टिय समाज। प्रभुमा आदरणीय धरान उपमहानगरपालिका भित्र रहेका सम्पूर्ण मण्डली परिवारहरू, धरान सुनसरी। विषय जानकारी गराएको सम्बन्धमा। प्रस्तुत विषयमा मिति 2082 असार 22 गते धरान ख्रीस्टिय पास्टर अगुवा सङ्गति र धरान ख्रीस्टिय समाजको कमिटीहरू संयुक्त रूपमा बैठक बसी समाजका आदरणीय गुरुजनज्यूहरूको सुझाव सल्लाहहरूलाई ध्यानमा राख्दै यही मिति 2082 श्रावण 11 र 12 गतेका दिन बालबालिका तथा युवाहरूलाई लक्षित गरेर जोसुवा हिमालयन नामक संस्थाले The Burning Bush Meet कार्यक्रम धरान 6 मयूर प्यालेस पानबारीमा हुने कुराहरू सामाजिक सञ्जाल मार्फत समाजमा जानकारी आएको हुँदा सो कार्यक्रम वा संस्थाको विषयमा अघिल्लो चरणमा पनि प्रदेश इसाई समाज मार्फत उक्त हिमालयन जोसुवा विवादमा रहिआएको कुरा प्रदेशभरिका मण्डलीहरूलाई अवगत गराएको थियो। हिमालयन जोसुवाको सेवकाई धरानका मण्डलीहरूसँग पनि अभ्यास नमिल्ने भएको हुनाले हजुरहरूको मण्डलीबाट युवा तथा बालबालिकाहरूलाई सहभागी गराउन र उपयुक्त नहुने कुरा सम्बन्धित मण्डली परिवारहरूलाई धरान ख्रीष्टीय समाज तथा धरान क्रिस्चियन पास्टर अगुवा सङ्गति अग्रिम जानकारी गर्दछौँ। नोट: यो पत्रको अवहेलना गरी कुनै पनि मण्डलीबाट कार्यक्रममा जानु भई कुनै प्रकारको विवाद आएमा मण्डली र मण्डलीको जिम्मेवारी व्यक्तिहरू स्वयं जवाफदेही हुनुपर्नेछ। रेभ सूर्यबहादुर तामाङ, अध्यक्ष, धरान ख्रीष्टीय पास्टर अगुवा सङ्गति, अध्यक्ष एल्डर गोविन्द राई। यो पत्र आएको छ हाम्रो बिचमा। अब बाँकी समयमा जोसुवा हिमालयनले अब यो कार्यक्रम गर्छ या गर्दैन, उहाँहरू सहभागी हुनुहुन्छ या हुनुहुन्न भन्ने कुरा अब हामी बाँकी समयमा नै देख्नेछौँ है। तर मलाई चाहिँ कस्तो लाग्छ भने बाइबलीय शिक्षा जोसुवामा पनि हामीले बाइबलका कुराहरू सिक्न पाउँदछौँ, तर कतिवटा कुराहरू चाहिँ विशेष गरिकन नेपाली जो चल्दै आएको मण्डलीसँग चाहिँ जोसुवा हिमालयसले दिन खोजेको शिक्षा अलिकति फरक देखिन्छ। जस्तो कि चाडहरू मनाउनु पर्ने भन्ने कुराहरूमा मलाई पनि अलिकति त्यो लाग्दैन कि हामी एउटा नयाँ करारका मण्डलीहरूले यहुदीहरूलाई दिनुभएको चाडबाडहरू हामीले मानिराख्नुपर्छ जस्तो मलाई लाग्दैन है। त्यो एउटा आज्ञा, 10 आज्ञाभित्र आउने कुराहरू भएको कारणले गर्दा, व्यवस्थामा आउने भएको कारणले गर्दा हामी चाहिँ नयाँ करारभित्र छौँ। ख्रीष्टले सबै कुराहरू पुरा गरिदिनु भइसकेको छ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ जस्तो मलाई लाग्छ है। त्यो भएको कारणले गर्दाखेरि कतिवटा कुराहरू चाहिँ हामीले अलिकति छानेर नै लिनुपर्छ जस्तो लाग्छ मलाई जोसुवा हिमालयको। बाँकी त उहाँहरूले एकदमै राम्रो र गहिरो शिक्षाहरू पनि सिकाइराख्नु भएको छ। यो चाडबाडको विषयमा चाहिँ मलाई पनि अलिकति कता कता शङ्का होइन, भनौँ न प्रश्नहरू उठ्ने गर्दछ। जे होस्, हामीले गरिने काम भनेको जसरी भए पनि, जे गरेर भए पनि, जुन तरिकाबाट भए पनि ख्रीष्टसम्म डोर्याउने काम चाहिँ सबै ख्रीष्टीय समाजले, सम्पूर्ण समूहले, सम्पूर्ण परिवारले, सम्पूर्ण मण्डलीले चाहिँ नै के गर्नुपर्छ त, सम्पूर्ण बालबालिका किन नहोस्, सम्पूर्ण युवाहरूलाई नै किन नहोस्, उहाँहरूलाई जहिले पनि हामीले ख्रीष्ट के हो, ख्रीष्ट को हो, ख्रीष्टले हाम्रो लागि के गर्नुभयो है, अनि बाइबलले यो बारेमा के कुरा बताइएको छ भन्ने कुराको जानकारी, शिक्षा होइन, उहाँको बारेमा हामीले भन्नुपर्छ है, सबै मिलेर। किनभने हामी ख्रीष्टका अङ्गहरू हौँ है, ख्रीष्टका अङ्गहरू हौँ। यस कारणले गर्दाखेरि उसलाई, उसको शिक्षालाई नै बहिष्कार गर्ने भन्दा पनि विशेष गरिकन चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि, जस्तो कि हाम्रो शरीरको अङ्गहरूलाई पनि हामीले हेर्छौँ भने एउटा एउटा पार्ट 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 त्यहाँनिर गाँसिएर चाहिँ एउटा मण्डली बनेको छ। हेर्नुहोस् है, एउटा शरीर बनेको छ। त्यसरी नै मण्डलीभित्रमा पनि त्यो विभिन्न पार्ट पार्ट आफ्नो होइन, मेरो काम छुट्टै हुन्छ, अर्कोको काम छुट्टै हुन्छ, अर्कोको काम छुट्टै हुन्छ, परमेश्वरले दिनुभएको दान अनि वरदानका कुराहरू छुट्टै छुट्टै हुन्छ। त्यो सबै कुराहरूले मिलेर चाहिँ एउटा सिङ्गो मण्डली बन्ने गर्दछ है। यस कारणले गर्दाखेरि हामीले यसरी बहिष्कारै गर्नुभन्दा पनि के हो त तपाईँहरूले के गर्न खोज्नु भएको, के हो तपाईँहरूको शिक्षा होइन, एउटा अगुवा उहाँहरूलाई बोलाएर एउटा अगुवासँग मिटिङ गरेर अनि चाहिँ गर्दा राम्रो हुन्छ कि भन्ने मेरो यो सल्लाह सुझाव हो। र अब बाँकी समयमा अब हामी हेर्दै जाउँ, अब के हुन्छ, कस्तो हुन्छ, जे हुन्छ, जस्तो हुन्छ, सबै कुराहरू मिलेर परमेश्वरको नै महिमा हुनुपर्छ र सबै कुराबाट परमेश्वरले आफ्नो महिमालाई लिनुहुन्छ भन्दै आजको यो भिडियोलाई यही नै अन्त्य गर्न चाहन्छु। प्रभुले यहाँहरू सबैजनाको जीवनमा आशिष देऊन्। यदि तपाईँसँग केही कुनै पनि प्रकारको प्रश्नहरू छन् भने तपाईँले कमेन्ट बक्समा राख्न सक्नुहुन्छ है।
अनि कुनै पनि प्रार्थनाको विषयहरू छन् भने पनि तपाईँले कमेन्ट बक्समा राख्न सक्नुहुन्छ भन्दै प्रभुले सबैजनालाई आशीर्वाद दिनुभएको होस्। फेरि पनि हामी अर्को भिडियोमा भेट गर्नेछौँ। तबसम्मको लागि जय मसीह।